टिममा चाहिँ अन्डर 19को प्लेयरलाई चाहिँ हामीले चाहिँ युज गरेको थियो। त्यसमा चाहिँ हामीले चाहिँ देशभरि चाहिँ छनौटमा चाहिँ चढाउन हामी कतै पनि गएन। त्यही 23जना टिमलाई प्लेयरलाई बोलायो अनि हामीले चाहिँ 2 हप्ता ट्रेनिङ गऱ्यौँ, डाइरेक्ट म्याच खेलेको थियो। र अहिलेको टिममा चाहिँ हामीले चाहिँ देशभरि छनौट गऱ्यौँ र देशभरि छनौट गरेर आउँदाखेरि चाहिँ त्यो नानी बाहेक अरू नानीहरू पनि थपिएको हुनाले अहिले टिम चाहिँ त्यो टिमभन्दा अहिलेको टिमले अलिक एन्फासँग सल्लाह लिएर अहिले मफसलमा धेरै गेमहरू गोल्ड कप भएको हुनाले स्काउटिङ गर्न मौका पाएँ। अनि नुवाकोट, हेटौँडा, नेपालगञ्ज त्यो चाहिँ स्काउटिङ गर्न गएँ। नानीहरूले चाहिँ मफसलको गेम भएको हुनाले योपालि चाहिँ अहिलेको यो अन्डर 20लाई चाहिँ धेरै सहयोग भयो, किनभने उनीहरू चाहिँ लोकल टुर्नामेन्टहरू खेलिरहेको हुनाले फिटनेसमा चाहिँ त्यति मैले चाहिँ ध्यान दिनु परेन। पहिला पहिला जहिले पनि मैले चाहिँ एक हप्ता इन्डुरेन्सको पासले चाहिँ टाइम दिन्थेँ भने अहिले चाहिँ मैले चाहिँ लगभग 3 दिन 4 दिनमा चाहिँ नानीहरू चाहिँ फिट देखिसकेँ कि त्यसले गर्दा मलाई धेरै सजिलो भयो। अहिले एन्फाले पनि मलाई समय 1 महिना 15 दिन दिएको थियो। त्यसभित्र मैले चाहिँ 3वटा फ्रेन्डली म्याच खेल्ने, त्यो तिनटै फ्रेन्डली म्याचले गर्दाखेरि पनि अलिकति चाहिँ टिममा चाहिँ हौसला च्याम्पियन हुने हो। तर मैले योभन्दा अगाडि 2 वर्ष अगाडि पनि यो अन्डर 20 टिम लिएको थिएँ। त्यस समय पनि हामी लिगमा पनि बङ्गलादेशसँग चाहिँ 2-0 हारेको थियो र हामी फाइनलमा चाहिँ हामी सेमी फाइनलमा भारतले जितिसकेपछि चाहिँ हामी फेरि बङ्गलादेशसँग फाइनलमा पुगिभेट्यो। त्यस बेला पनि मैले कुरा चाहिँ त्यहाँको साफको प्रतिनिधिहरूलाई चाहिँ हामी डेमा खेलौँ न म्याच भन्ने प्रश्न राखेको थिएँ। उहाँले चाहिँ त्यहाँ होइन, सेड्युल हाम्रो नाइटको चाहिँ नाइटमा खेल्नुपर्छ भनेको। हाम्रो चाहिँ एउटा समस्या के छ भने हाम्रो नेपाली टिमलाई चाहिँ नाइटमा खेल्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने हामीले चाहिँ राति कहिले पनि खेल्दैनौँ, उनीहरू प्रायः राति टुरिङ भइरहेको हुन्छ। हाम्रो नानीहरूलाई त्यति बेला चाहिँ मैले पनि गाली गरेँ, किन यस्तो सानो सानो मिस्टेकले यस्तो गोल खायो भन्दाखेरि गुरु आँखामै बत्ती पऱ्यो भन्ने प्रश्न कुरा गरेँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक समस्या चाहिँ हुन्छ। तर यसपालि चाहिँ हाम्रो चाहिँ पहिलाको टिमभन्दा अहिलेको टिममा चाहिँ स्ट्राइकिङ फोर्स चाहिँ राम्रो छ। इन्डिया नहुँदा हामीलाई ठुलो लाग्छ, इन्डिया भयो भने हामीलाई पनि अलिक मजा आउँछ क्या खेल्न, इन्डियासँग खेल्न पाए मजै आउँछ हामीलाई पनि। तर अहिलेको समयमा चाहिँ भुटानलाई पनि कम आकलन चाहिँ हुन्न, किनभने हिजो अस्ति हामी भुटानसँग खेल्दाखेरि ड्र भइदियो नि त। अनि भुटानले हिजोकै न्युजमा नै हेरेँ मैले, सिङ्गापुरले 3-2ले जितिरहेको छ। अनि हामीले अब पनि भुटानलाई चाहिँ भुटान भन्नु हुँदैन, अब भुटानलाई हामीले इन्डिया भन्नुपर्छ। अब हाम्रो चाहिँ न्यु कमर मिना देउपा सुजिता तपाईँलाई नेसनल टिममा देख्न पाउनु जस्तो लाग्छ मलाई होइन। त्यस्तै अरू नानीहरू पनि 3-4जना नानीहरू चाहिँ यही वर्षभित्र पनि देख्न सक्नुहुन्छ होला।
अपोनेन्ट टिमलाई चाहिँ कसरी हेर्नु भएको छ अब?
अपोनेन्ट सबै कम्पिटिटर छ, हामीभन्दा उनीहरूलाई राम्रो राम्रो सोध्छु मैले, किनभने अब इन्डिया इन्डिया नै हो भने बङ्गलादेश बङ्गलादेश नै हो। भुटानलाई अब पहिला सामान्य सोच्थ्यो भने भुटानलाई इन्डिया जस्तो सोच्छु मैले।